Hello everyone, hello students, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको जियोमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये च्याप्टर सर्कल भन्ने हामी स्टार्ट गरिसकेका छौँ, राइट? अब problems related to find the value of x and y हामीले गरिरहेको थियौँ। आज चाहिँ तपाईँहरूको लागि मैले क्वेसन डिफ्रेन्ट अलिकति नयाँ क्वेसन लिएर आएको छु, जुन आजको क्वेसनमा तपाईँहरूले यहाँ देख्नुभयो होला स्क्रिनमा के छ डिफ्रेन्ट भन्दाखेरि आज चाहिँ क्वेसनमा हाम्रो दुईवटा लाइन प्यारलेल्स पनि छ है, ठिक छ। यति मात्र नयाँ छ, बाँकी कुराहरू सेम। अब प्यारल लाइन्सको कन्डिसन केही हामी युज गर्नेवाला छौँ, अनि त्यसै गरी तपाईँहरू सेम रिलेसन हामी त्यही नै इन्सक्राइब एङ्गल दिइरहेको छ, राइट? त्यो 40 डिग्री भन्ने इन्सक्राइब एङ्गल हो, हामी हेरेर थाहा पायौँ। त्यसै गरी अब इन्सक्राइब एङ्गल छ भने हामी इन्सक्राइबबाटै सेन्टर एङ्गलको रिलेसन लिन्छौँ कुनै, त्यसरी नै हामी केही केही रिलेसनहरू लिँदै गर्दै हामी भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। तर आजको क्वेसनमा find the value of x and y केही पनि छैन, के भन्दैछ find the measure of something angle दिएको छ, राइट? एकछिन क्वेसन पढौँ न मजाले, के रहेछ क्वेसनमा। क्वेसनमा के भन्दैछ, in the given figure O is the center of circle, अनि त्यसपछि एबी प्यारल टु डिसी दिइरहेछ, राइट? यो एकछिन ल म अलिक इरेज गरौँ, यो एबी लाइनलाई हाइलाइट गर्छु है, एबी यो लाइन देख्नुभयो होला हाइलाइट भएको छ, AB parallel to DC, right? यो दुइटा लाइन प्यारल छ, यहाँ साइन पनि दिइरहेको छ है, मैले हाइलाइट पनि गरिदिएँ, टक्क ध्यान जाओस् हेर्नलाई सजिलो हुन्छ भनेर। अनि त्यसपछि angle DPC is equal to 40 degree, यो एङ्गल दिइरहेछ डिपिसी एउटा इन्सक्राइब एङ्गल हो, हामीले हेरेर थाहा पायौँ, किनभने इन्सक्राइब एङ्गल या सर्कमफ्रेन्स एङ्गल पनि भन्दा हुन्छ, सर्कमफ्रेन्स पोइन्टमा बनिरहेछ त्यही भएर। अब के भन्दैछ हामीलाई next one, find the measure of angle CDB, CDB यो एङ्गलको भ्यालु फाइन्ड आउट गर्नुहोस् भनेर भन्दैछ। ल यो एङ्गल पत्ता लगाउनुहोस् त, त्यसो भए तपाईँहरूले गर्न सक्नुहुन्छ, सजिलो छ। यो एङ्गललाई लेट एक्स मानिदिनु, त्यसपछि गर्नुहोस्, एक्सको भ्यालु फाइन्ड आउट गर्नुहोस्। Find the value of x भनेर हामी क्वेसन गर्थ्यौँ अरू योभन्दा अघिल्लो क्वेसनमा, find the value of x and y, right? अब आजको क्वेसनमा हामीसँग find the value of x भनेको छैन भने के भयो त, एक्सकै भ्यालु निकाल्दा निकाल्दै एक्स मन पर्न थाल्यो होला, त्यही भएर आजको क्वेसनमा एक्स दिएको छैन भने let the फलानु एङ्गल बी एक्स है, एक्सको भ्यालु निकाल्नुहोस्। त्यसो भए अब सबैलाई एक्सको भ्यालु निकाल्दा निकाल्दै एक्स मन पर्न थाल्छ, राइट स्टुडेन्ट्स? ल अब उता ध्यान नदिनुहोस् है। ल सोल्युसन गर्दाखेरि के गर्ने, अब हामी गिभन कुराहरू लेख्ने। फर्स्टमा गिभन के के रहेको छ, गिभन आज के छ, O is the center of circle, right? अनि अर्को कुरा के दिएको छ, अर्को कुरा हामीसँग एबी भन्ने लाइन हेर्नुहोस् त, पोइन्ट सर्कललाई टच भएर गइरहेछ भनेपछि एबी त हाम्रो डायमिटर पनि भयो, राइट? AB is diameter. अनि त्यसपछि अर्को प्यारल पनि लाइन दिएको छ है, एबी प्यारल टु डिसी। अनि अर्को नेक्स्ट हाम्रो के दिएको छ, एङ्गल पनि दिएको छ, and angle DPC is equal to 40 degree. To find हामीलाई के भन्दैछ, to find the measure of angle CDB. त्यसो भए हामी अब सुरुमा यहीँ अब हामी लेट गर्न मिल्यो नि, लेट गरिदिउँ। Let angle CDB is equal to x let गरिदिउँ। त्यसो भए अब एक्सको भ्यालु फाइन्ड आउट गर्नुहोस्, ठिक छ। अब एक्सको भ्यालु फाइन्ड आउट गर्दाखेरि हामी के गर्ने, सुरुमा here at first अब हेरौँ है, त्यसो भए क्वेसनतिर जाऊँ अब। ल अब धेरै एक्सतिर ध्यान नदिउँ, अब चाहिँ हामी क्वेसनतिर जाऊँ। अब एङ्गल हेर्नुहोस् त, यो इन्सक्राइब एङ्गल छ भने सेन्ट्रल एङ्गल यहीँ आर्कमा थियो है, डिपिसीमा बनिरहेछ भनेपछि डिसी सेगमेन्ट नै भन्न पाइयो है। अब त्यसो भए हेर्नुहोस् त, डिसी सेगमेन्टमै यहीँ सेगमेन्टमा अर्को सेन्ट्रल एङ्गल कुन छ, एङ्गल डिओसी भन्ने पनि छ, भनेपछि यो एङ्गल 40 र यो एङ्गल भनेको सेन्ट्रल एङ्गल हो हाम्रो डिओसी, भनेपछि डिओसी र डिपिसीको त केही रिलेसन छ हो। डिओसी भनेको central angle is equal to double of the inscribe angle, राइट? हामीले त्यो रिलेसनबाट गर्न सक्यौँ, एङ्गल डिओसीको भ्यालु पत्ता लगाउन सक्यौँ। त्यसो भए at first angle DOC is equal to 2 times of angle DPC गर्न पायौँ, right students? Is equal to 2 into 40 is equal to 80 degree. हाम्रो सेन्ट्रल एङ्गल आयो। रिजन पनि लेख्नु पऱ्यो नि त। रिजन के लेख्ने? Central angle is double of the inscribed angle, right? यो रिलेसनबाट हामी सेन्ट्रल एङ्गल निकाल्यौँ, ठिक छ। अब त्यसपछि अब हामी नेक्स्ट हामी के गर्ने? Then अब सेन्ट्रल एङ्गलको रिलेसन हामीबाट गयौँ, सेन्ट्रल र इन्सक्राइबको भयो। अब हेर्नुहोस् त, नेक्स्ट हामी के गर्न मिल्छ? प्यारलल लाइन्सको केही गर्न मिल्छ नि त। एबी प्यारलल टु सिडी छ, राइट स्टुडेन्ट्स? त्यसो भए एङ्गल यो जुन एक्स हामीले लेट गरेको थियौँ, एङ्गल सिडिबी is सिडिबीको बराबर कुन एङ्गल हुन जान्छ? सिडिबीको अल्टरनेट एङ्गल यो एङ्गल हुन जान्छ, राइट स्टुडेन्ट्स? एङ्गल एबिडी हो, यो एङ्गल एबिडी पनि त हाम्रो यो एक्सै हुन जान्छ। त्यसो भए यो एक्स छ भने यो नि एक्स हुनुभयो, राइट? त्यसो भए अब हामी नेक्स्ट प्यारलल लाइन्सको कन्डिसनबाट यहाँबाट हामी केही गर्न मिल्छ भने के गर्न मिल्छ त्यो? Angle ABD is equal to angle CDB is equal to x. र रिजनमा हामीले के लेख्न मिल्यो? अल्टरनेट एङ्गल्स हो, अल्टरनेट एङ्गल्स। त्यो नि कहाँबाट? एबी प्यारलल टु डिसी दिएको छ, एबी प्यारलल टु डिसीबाट। अब नेक्स्ट हामी के गर्ने? अब हामी यहाँबाट अब यो एक्स छ भने यो एक्स छ, अब कुन एङ्गल आयो? Inscribe angle. अब यो इन्सक्राइब एङ्गलको रिलेसन हेर्नुहोस् त, यो इन्सक्राइब एङ्गलको रिलेसनबाट कुनै सेन्ट्रल एङ्गल छ? हेर्नुहोस् त, फाइन्ड गर्नुहोस् त, छ है, मैले देखिसकेको छु। एङ्गल एओडी भन्ने त हाम्रो सेन्ट्रल एङ्गल हो नि त, यो एङ्गल है। एकछिन त अर्को मार्क गरौँ है। यो एङ्गल हेर्नुहोस् त, एङ्गल एओडी एडी आर्कमाथि स्ट्यान्डिङ हो, राइट? एडी आर्कमाथि एङ्गल एओडी भन्ने छ। यो angle is double of the inscribe angle, यो एक्सवाला, राइट? भनेपछि हामी एक्स बराबर यो यतापट्टि 2x हुनुभयो एङ्गल एओडी। त्यसो भए नेक्स्ट वान हामी रिलेसनमा के गर्ने भयो? Angle AOD is equal to 2 times of angle ABD is equal to एबिडीको value हाम्रो 2x, right? एबिडीको value x छ, 2 इन्टु एक्स 2x। त्यसै अब हामी एबिडीको भ्यालु पनि लिएर आयौँ। अब हामी के गर्ने त्यसो भए? यो चाहिँ हामी सेकेन्ड स्टेप गऱ्यौँ है। अब हामी थर्ड स्टेप के गर्ने त्यसो भए? हेर्नुहोस् त, खोज्नुहोस् त अब कहीँ अर्को रिलेसन के होला? अर्को रिलेसन हामी केसँग खोज्छौँ? अब अर्को रिलेसन मैले भेटाइसकेँ ठ्याक्कै यतापट्टि हेर्नुहोस् त। अब यो पनि त सेन्ट्रल एङ्गल छ नि त, बिसी भन्ने पनि त आर्क छ नि त हामीसँग। बिसी आर्कमाथि यहाँको सेन्ट्रल एङ्गल कुन हुन जान्छ? सिओबी, राइट? अब यो सिओबी भन्ने एङ्गल पनि त छ, मैले डबल साइन दिएँ है अब, किनभने यतापट्टिको सेन्ट्रल एङ्गल मैले एउटा मात्र दिएको छु भने यतापट्टिको सेन्ट्रल एङ्गल डबल दिएको छु है। एङ्गल सिओबी बराबर डबल अफ the कुन एङ्गल? यसको यहीँ सिबी आर्कमाथिको इन्सक्राइब एङ्गल खोज्नुहोस् त, एङ्गल सिडिबी, राइट? यो एङ्गल, यो एङ्गल, यो दुइटै हाम्रो त एउटै आर्कमाथि छ, बिसी आर्कमाथि स्ट्यान्डिङ, बिसी आर्कमाथि नै एङ्गल सिओबी पनि छ, यो सेन्ट्रल एङ्गल भयो। त्यसै गरी इन्सक्राइब एङ्गल सिडिबी बिसी आर्कमाथि नै छ। त्यसो भए अब हामीले नेक्स्ट वान पोइन्ट नम्बर 3, यहाँ हामी के गर्न मिल्यो? Angle COB is equal to double of the कुन angle? Angle CDB, CDB is equal to 2x। रिजनमा हामीले के लेख्यौँ? रिलेसन हामी के लेख्ने? सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गलको बिचको, राइट?
त्यसो अब हामी रिजन लेखौँ। रिजनमा relation between central angle and inscribed angle standing on the same arc, right? Standing on the same arc. एकचोटि के छ? आर्क BC माथि छ, अर्कोचोटि आर्क AD मा छ, राइट? हामीले यो रिजनबाट यो दुईटा भ्यालु निकाल्यौँ। अब हेर्नुहोस् तपाईँहरू ध्यान दिएर, हामीले किन यो भ्यालु हामीसँग एकछिन है, अब मैले फेरि हाइलाइट गरेर बाहिरपट्टि राखेँ है, फिगर धेरै नै क्याचुकुचु भइरहेछ है, ध्यान दिनुहोस् है अलिकति। ल अब यो एङ्गल हामीले कति निकालेको थियौँ? यो एङ्गल कति आयो? एङ्गल AOD 2x आयो। त्यसै गरी एङ्गल COB पनि हाम्रो आयो, एक्सकै टर्ममा आएको छ, 2x नै आएको छ। अब तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने कुरा, एउटा स्ट्रेट लाइन पनि छ नि त हाम्रो। यो AB भन्ने त डायमिटर छ, डायमिटर मैले यो AB line draw गरेँ है, एकछिन ल, म तपाईँहरूलाई बुझाउनको लागि यहाँ मैले AB line draw गरेँ। यो पोइन्ट हाम्रो सेन्टरको O छ। ल अब तपाईँहरू यहाँ हेर्नुहोस् त, यो पोइन्ट ओदेखि हाम्रो एउटा लाइन कुन गइरहेछ? OD, right? ओदेखि हामीसँग डीसम्म गइरहेछ, अनि अर्को ओदेखि सीसम्म गइरहेछ, राइट? मैले त्यो फिगरलाई बस उयो फर्काएर रोटेट गरेर तपाईँहरूलाई यहाँ ओपन फिगर देखाइरहेको छु है। अब हामीसँग यहाँबाट एङ्गल AOD पनि छ, AOD भन्ने छ, अनि त्यसै गरी अर्को COB को भ्यालु पनि छ, राइट? अनि हामीसँग दुइटै भ्यालु छ भने अब हामी यहाँबाट अलराउन्डर गर्ने समय कुन कुन गर्नेछौँ? AOD, AOD को भ्यालु, यो भ्यालु है, एकछिन ल, यो उल्टो भएछ लेख्दा, यो इरेज गरौँ, यो नि इरेज गरौँ, राइट? AOD अनि यहाँ चाहिँ सी छ। ल अब हामीसँग एङ्गल AOD को भ्यालु पनि छ, यो 2x आएको छ, AOD 2x। अर्को next one angle COB 2x, COB यो पनि 2x छ, राइट? अब अर्को एङ्गल COD remaining छ, यो COD को भ्यालु पनि त हामीसँग छ होला, COD DOC COD है is equal to 80 degree दिएको छ हामीसँग। त्यसो भए अब यहाँबाट स्ट्रेट लाइनको sum of the all angles of a straight line is 180 degree, right students? 180 degree भनेपछि हामी 2x plus 80 plus 2x गरेर 180बाट हामी यहाँबाट एक्सको भ्यालु फाइन्ड गर्न सक्छौँ। त्यसो भए नेक्स्ट वान हामी last step angle AOD plus angle DOC plus angle COB is equal to 180 degree. Reason हामीले के लेख्ने भयो? Sum of the angles on a straight line. अब यहाँबाट हामी x को भ्यालु सजिलोसँग हामी निकाल्न सक्छौँ, right? Or one sorry A0 AOD 2x plus DOC 80 plus COB 2x is equal to 180 degree, or 2x plus 2x 4x, 180 minus 80, or x is equal to 180 minus 80 100 divided by 4। भनेपछि अब 4 ले 100 लाई चेट कतिले 25 चौको 100 25। X is equal to x value कति आयो हामीसँग केटा? अब x को भ्यालु आयो x is equal to 25 degree. र हामी लास्टमा ल्याङ्ग्वेज लेख्दाखेरि therefore the measure of angle, कुन एङ्गल थियो हाम्रो? CDB भन्ने एङ्गल रहेछ। The measure of angle CDB is equal to 25 degree. यही नै हाम्रो रिक्वायर्ड एन्सर हो, ठिक छ। ल स्टुडेन्ट्स, यो क्वेसन एकदमै सजिलो थियो, बुझ्नुभयो होला, I hope तपाईँहरूले बुझ्नुभयो होला यो भिडियो, होइन? फिगर अलिकति ग्यासगुस भएको छ है, अलिकति सफा तरिकाले गर्नुहोस्। मैले तपाईँहरूलाई बुझाउँदा बुझाउँदै फिगर यस्तो बन्न पुगेको छ, सो इग्नोर it है। आजलाई हामी यति नै गर्नेछौँ, भेट्नेछौँ तपाईँलाई हामी नेक्स्ट भिडियोमा। हामी योभन्दा पनि डिफ्रेन्ट क्वेसन लिएर आउनेछौँ, योभन्दा पनि अलिकति एक्सट्रिम लेभलको क्वेसन लिएर आउनेवाला छौँ। Okay, thank you class, have a good time, keep watching. Video मन परे भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। See you in a next video, bye bye.